दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भनिन्छ नि अरूको कुभलो चिताउने मान्छेको कहिले पनि भलो हुँदैन भने जसरी नै बालकुमारी र भूमिकाले कहिले पनि भुन्टीको भलो हुने काम गरेनन्। जहिले पनि उनीहरूले कसरी हुन्छ भुन्टीलाई घरबाट निकालौँ, कसरी हुन्छ भुन्टीलाई मार्न पाऊँ भनेर सोचिरहेका हुन्छन्। यसपालि भुन्टी भागमा पनि यस्तै घटनाहरू भएको छ। ती दुवैजना मिलेर भुन्टीलाई मार्ने प्लान बनाएका हुन्छन्। जब भुन्टी तलको कोठामा पढिरहेकी हुन्छिन् त्यतिखेर भूमिका माथि किचनमा गएर तताइरहेको दुधमा विष मिसाएर कोठामा आएकी हुन्छिन्। भुन्टीले गएर त्यो दुध पिउँछिन् र मर्छिन् भनेर भूमिकाले भुन्टीलाई गएर भाउजू कति धेरै पढ्नु भएको, बरु केही खानुस्, माथि गएर भान्सा कोठामा गएर अनि फेरि पढ्नुस् भनेर भनेकी हुन्छिन्। एकछिनपछि भूमिकाले माथि किचनमा गएर हेर्दा त्यो दुध पनि हुँदैन र भुन्टी पनि कतै पनि हुँदिनन्। भुन्टीले विष सेवन गरेर कतै मुर्छा परेर लडिरहेकी होलिन्, अब भुन्टी मरिन् भनेर बालकुमारी र भूमिका खुसी हुँदै भान्सा कोठामा भएको फ्रिजको दुध अनि अरू खानेकुराहरू खाएका हुन्छन्। टोक्ले र भुन्टीको ससुरा बुवा भुन्टीलाई खोज्दै खोज्दै माथि कोठामा जाँदाखेरि बालकुमारी र भूमिका भुइँमा अचेत अवस्थामा लडिरहेकी देख्छन्। दर्शकवृन्द, कुभलो चिताउनेको जहिले पनि कुभलो नै हुन्छ भने जस्तै ती दुवैजनाले विष पो सेवन गरेका रहेछन्। अब के हुन्छ होला त? यी सब कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।